के तपाईँ कलेज विद्यार्थी हुनुहुन्छ? दिनभर क्लास, एसाइनमेन्ट, प्रोजेक्ट, प्रेजेन्टेसन, परीक्षा, नोट्स, पिडिएफ, ग्रुप वर्क अनि समय व्यवस्थापन गर्न यति धेरै कामको बिचमा यदि सही एप प्रयोग गर्नुभयो भने तपाईँको पढाइ मात्र होइन, समय, प्रोडक्टिभिटी र रिजल्ट समेत सुधार हुन सक्छ। तर समस्या के छ भने प्ले स्टोरमा लाखौँ एपहरू छन्। कुन डाउनलोड गर्ने, कुन साँच्चै उपयोगी छन्, कुनले समय बचाउँछन् र कुन एपले एआईको मद्दतले तपाईँको पढाइ नै सजिलो बनाउँछ? आजको भिडियोमा म तपाईँलाई 2026मा प्रत्येक कलेज स्टुडेन्टले आफ्नो फोनमा राख्नै पर्ने 10वटा बेस्ट एप बताउने छु। यी एपले तपाईँको नोट्स बनाउनेदेखि लिएर assignment, presentation, PDF reading, time management, language learning र इक्जाम प्रिपरेसनसम्म सबै काम सजिलो बनाइदिन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिममा रहेको एपले तपाईँलाई सबैभन्दा धेरै समय बचाउनेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई फेरि एउटा नयाँ भिडियोमा। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी हुनेवाला छ। त्यसैले भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। आम भिडियो सुरु गरौँ। 10 नम्बरमा रहेको छ गुगल ड्राइभ। सबभन्दा पहिला कुरा गरौँ गुगल ड्राइभको। धेरै विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या हुन्छ फोन बिग्रिनु, डाटा डिलिट हुनु, एसाइनमेन्टहरू हराउनु, नोट्सहरू नभेटिनु। यस्तो समस्या गुगल ड्राइभले सजिलै समाधान गर्छ। यसमा तपाईँले notes, PDF, photo, project, assignment, video सबै क्लाउडमा सेभ गर्न सक्नुहुन्छ। फोन चेन्ज गर्दा पनि सबै डेटा सुरक्षित रहन्छ। साथै साथीहरूसँग सजिलै सेयर पनि गर्न सकिन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ माइक्रोसफ्ट लेन्स। कहिलेकाहीँ टिचरले बोर्डमा धेरै लेख्नुहुन्छ, सबै कपी गर्न समय लाग्छ। त्यसबेला माइक्रोसफ्ट लेन्स निकै उपयोगी हुन्छ। यसले notebook, white board document, hand write notes सबैलाई स्क्यान गरेर पिडिएफ बनाइदिन्छ। इमेज पनि धेरै क्लियर देखिन्छ। इक्जामको बेला यो एप धेरै काम लाग्छ। त्यस्तै एप नम्बर 8 छ नोसन। यदि तपाईँ व्यवस्थित विद्यार्थी बन्न चाहनुहुन्छ भने नोसन तपाईँको लागि हो। यसमा daily planner, assignment tracker, to do list, class note, project management, habit tracker सबै एउटै एपमा गर्न सकिन्छ। धेरै टप युनिभर्सिटीका विद्यार्थीहरू यही एप प्रयोग गर्छन्। एप नम्बर 7 हो क्यानभा। प्रेजेन्टेसन बनाउन अझै पनि पावर पोइन्टमा धेरै समय खर्च गर्नुहुन्छ, त्यसो भए क्यानभा प्रयोग गर्नुहोस्। यसमा हजारौँ रेडिमेड टेम्प्लेटहरू छन्। तपाईँले presentation, poster, resume, infographic, assignment cover, social media designing सबै केही मिनटमा बनाउन सक्नुहुन्छ। एप नम्बर 6 च्याट जिपिटी। अब कुरा गरौँ सबभन्दा चर्चित एआई एप च्याट जिपिटीको बारेमा। विद्यार्थीहरूको धेरै काम सजिलो बनाइदिएको छ। यसबाट तपाईँ कन्सेप्ट बुझ्न सक्नुहुन्छ, म्याथको प्रब्लमहरू सल्भ गर्न इजी वेबाट सक्नुहुन्छ, प्रोग्रामिङ सिक्न सक्नुहुन्छ, इङ्ग्लिसमा इम्प्रुभ गर्न सक्नुहुन्छ, प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ, इन्टरभ्यूको तयारी गर्न सक्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, एआईले दिएको उत्तर जस्ताको त्यस्तै कपी नगर्नुहोस्। पहिला त्यसलाई राम्ररी बुझ्नुहोस् अनि आफ्नो शब्दमा त्यसलाई लेख्नुहोस्। एप नम्बर 5 हो गुगल किप। कुनै आइडिया आयो, टिचरले होमवर्क भन्नुभयो, प्रोजेक्ट डेडलाइन आयो, तुरन्तै गुगल किपमा लेख्नुहोस्। यसमा तपाईँ quick notes, voice note, checklist, reminder, photo नोट्सको सबै सुविधा उपलब्ध छन्। छोटो नोट्स बनाउन यो एउटा उत्कृष्ट एप हो। एप नम्बर 4 हो फरेस्ट। पढ्न बस्दा बारम्बार फोन चलाउनुहुन्छ, सोसल मिडियाले ध्यान बिगार्छ, त्यसो भए फरेस्ट एप तपाईँको लागि नै हो। यसमा टाइमर सुरु गरेपछि एउटा भर्चुअल ट्री बढ्न थाल्छ। यदि बिचमा फोन चलाउनु भयो भने ट्री मर्छ। यसले तपाईँलाई फोकस गर्न प्रेरणा दिन्छ। एप नम्बर 3 हो एडोबी एक्रोबेट रिडर। कलेजमा लगभग सबै पिडिएफमा नै पढाइ हुन्छ। एडोबी एक्रोबेट रिडरले पिडिएफ पढ्न, हाइलाइट गर्न, कमेन्ट गर्न, बुकमार्क सर्च गर्न, सिग्नेचर गर्न सजिलो बनाउँछ। यसले स्टडी एक्सपिरियन्स निकै राम्रो बनाउँछ। त्यस्तै एप नम्बर 2 हो ग्रामरली।
यदि तपाईँ इङ्ग्लिसमा असाइनमेन्ट लेख्नुहुन्छ भने ग्रामरली अनिवार्य एप हो। यसले ग्रामर तपाईँको सुधार्छ, स्पेलिङहरू सच्याउँछ, सेन्टेन्सहरू राम्रो बनाउँछ, प्रोफेसनल राइटिङ गर्न मद्दत गर्छ। यसले तपाईँको राइटिङ क्वालिटीलाई धेरै बढाउँछ। त्यस्तै एप नम्बर 1 हो गुगल जेमिनाई। अब सबभन्दा शक्तिशाली एप नै गुगल जेमिनाई। यो एआई एसिस्टेन्ट हो। यसले तपाईँको long PDF summary, research, image analysis, idea generation, presentation outline, study plan, exam preparation, coding help यी सबै कुरा गर्न सक्छ। यदि अझै धेरै प्रोडक्टिभिटी चाहनुहुन्छ भने यी एपहरू पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। जस्तै कि इङ्ग्लिस भाषाको लागि तपाईँले डुओलिङ्गो ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। त्यस्तै फोटो म्याथ यानि कि म्याथ सल्युसनको लागि तपाईँ फोटो म्याथ एप्स पनि युज गर्न सक्नुहुन्छ। अर्को खान एकाडेमी फ्री लर्निङ पनि तपाईँले सिक्न सक्नुहुन्छ। अर्को गुगल क्यालेन्डर रुटिन बनाउनलाई चाहिन्छ। त्यस्तै जुम एप अनलाइन क्लासहरूको लागि, गुगल मिट ग्रुप डिस्कसनको लागि चाहिन्छ। र एउटा महत्त्वपूर्ण कुरा, धेरै विद्यार्थीहरूको गल्ती के हुन्छ भने स्टडी एपभन्दा सोसल मिडिया एप्स बढी प्रयोग गर्छन्। यदि तपाईँले दिनको केवल 2देखि 3 घन्टा पनि सही एप प्रयोग गरेर पढ्नुभयो भने रिजल्टमा ठुलो परिवर्तन आउन सक्छ। टेक्नोलोजीले तपाईँको ध्यान भङ्ग गर्ने साधन पनि बन्न सक्छ, तर सही तरिकाले प्रयोग गर्नुभयो भने यही टेक्नोलोजीले तपाईँको सबभन्दा ठुलो शिक्षक बन्न सक्छ। अब कमेन्ट गरेर भन्नुहोस्, तपाईँ अहिले कुन स्टडी एप सबभन्दा धेरै प्रयोग गर्नुहुन्छ र मैले उल्लेख नगरेको कुनै उपयोगी एप छ भने त्यसको नाम पनि कमेन्टमा लेख्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि सेयर गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.